वर्षौंदेखि धराने जनताले खानेपानीको अभाव भोगिरहेको अवस्थामा सरकारले बजेटको आश्वासन मात्रै दिएको भन्दै ध्यानाकर्षण गराउन रित्तो गाग्रीसहित काठमाडौँ पुगेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको रित्तो गाग्री प्रहरीले खोसेको छ। रित्तो गाग्री बोकेर छिर्ने सूचनापछि सिंहदरबारमा प्रहरी निगरानी बढाइएको थियो। सोही क्रममा साम्पाङको रित्तो गाग्री सहित खानेपानी मन्त्रीलाई भेट गर्न भन्दै सिंहदरबार गेटमा पुगेपछि उनको साथबाट प्रहरीले गाग्री खोसेको छ। सिंहदरबारभित्र सुरक्षाका लागि कुनै पनि बाह्य वस्तु अनुमति बिना लैजान नपाइने भन्दै प्रहरीले गाग्री आफूहरूलाई नै दिन आग्रह गरेपछि हर्कले प्रहरीसँग बहस नगर्ने भन्दै गाग्री प्रहरीलाई नै बुझाएका थिए। उनले रित्तो गाग्री आफ्नो आन्दोलनको स्वरूप नभएर धराने जनताको माननीय सम्माननीय ज्यूहरूलाई कोसेली भएको भन्दै भित्र लैजान दिन आग्रह गरेपछि प्रहरीले अनुमति नदिएपछि उनी गाग्री प्रहरीलाई नै दिएर सिंहदरबार प्रवेश गरेका छन्। उनी धरानमा खानेपानीको लागि दबाब दिन भन्दै प्रधानमन्त्री र खानेपानी मन्त्रीलाई भेट्न सिंहदरबार पुगेका हुन्। सरकारले धराने जनतालाई खानेपानीको दीर्घकालीन व्यवस्था गर्न सक्नुपर्ने भन्दै उनी रित्तो गाग्री सहित दबाबमा उत्रिएका छन्। रित्तो गाग्री सहित सिंहदरबार पुगेका हर्क सञ्चारकर्मीहरूबाट घेरिएका थिए। चर्चाका लागि रित्तो गाग्री बोकेर काठमाडौँ आउनु भएको हो भन्ने जिज्ञासामा हर्कले चर्चाका लागि नभई धराने जनताले भोगेको पीडा सुनाउन मात्रै आफू काठमाडौँ आएको बताएका छन्। संघीय सरकारले धरानको खानेपानी समस्या समाधान नगरेकाले दबाब दिन भन्दै रित्तो गाग्री बोकेर उनी हिजो काठमाडौँ पुगेका थिए। उनले यसअघि धरानको भानुचोकमा रित्तो गाग्री बोकेर प्रदर्शन गरेका थिए भने आफू रित्तो गाग्री बोकेर काठमाडौँ पुग्ने अघिल्लो दिनै जानकारी गराइसकेका थिए। उनले सरकारले जनतालाई खानेपानीको दीर्घकालीन व्यवस्था गर्न सक्नुपर्ने भन्दै आफू थोत्रो गाग्री बोकेर काठमाडौँ जान लागेको बताएका थिए। मेयर साम्पाङले रित्तो गाग्री बोकेर सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र खानेपानी मन्त्री प्रदीप यादवलाई भेट्ने बताएका थिए। धरानमा खानेपानीको सहज व्यवस्थापन गर्नुपर्ने उनी अभियन्ता हुँदादेखिकै उनको एजेन्डा हो। मेयरमा निर्वाचित भए तापनि उनले खानेपानीकै लागि खटिँदै आएका छन्, तर यसका लागि दीर्घकालीन योजना भन्दा पनि आफै जनश्रमदानबाट साना आयोजनाका काम गरेका छन्। धरानमा 41 वर्षसम्म पानी वितरण गरिरहेको खानेपानी संस्थान विघटन गरेर 2077 फागुनमा खानेपानी व्यवस्थापन बोर्ड गठन गरियो, तर पानीको अभाव उस्तै छ। त्यही अभावलाई एजेन्डा बनाउँदै सरकार परिवर्तन पछि नै हर्क काठमाडौँ धाउँदै आएका छन्। साम्पाङले खानेपानी समस्याको समाधानका लागि विभिन्न पहलहरू गरेका छन्। मेयरको पद सम्हालेको भोलिपल्टै उनले खानेपानीको मुहानहरूको निरीक्षण गर्दै समस्या समाधानमा सक्रियता देखाए। उनले श्रमदान मार्फत पकुवा, निशाने, सेउती, भालु जस्ता खोलाहरूबाट पाइप विस्तार गरी पानी आपूर्ति गर्ने प्रयास गरे। यद्यपि यी अस्थायी उपायहरूले दीर्घकालीन समाधान दिन नसकेको र सुक्खा मौसममा पानीको अभाव कायमै रहेको देखिएको छ।